My God, view त खतरा छ यता त। ओहो, दौडाउनु मजा लाग्ने कि यो ठाउँमा फेरि। ओहो नि, ओ my God, हेर्नु त। अर्को ठाउँ जान्छौँ। भाइलाई चाहिँ खतरा हेर्छ देखेछ यार, कुल भाइ। चाहिँ झुला झुल्दैछौँ है त, पुरा भइरहेछ।
शरद दाइ अल्छी हो, शरद दाइ अल्छी हो, उहाँ मान्छे भनेको मानेन शरद दाइ अल्छी।
त्यही त, ठाउँ चाहिँ पिस छ ल है। हामी चाहिँ छहरा यो तिलकथानमा आउनु पर्यो सर, र देख्न सक्नुहुन्छ दामी छ होइन। Hello hello everyone, welcome back to my new another video. So सबैलाई भिडियोमा स्वागत छ। आज चाहिँ हामी छहरातिर घुम्न जाँदैछौँ। त्यो के अरे भाइ ठाउँको नाम? ठाउँको नाम कस्तो नाम हुने कि त्यो जे भए पनि अहिले म भन्छु भलको अहिले बिर्सेर होइन। यहाँ छ हाम्रो मनोहर भाइ ट्याक्क, उता फेरि हाम्रो भाइ, यता फेरि हाम्रो कुल भाइ। किशोरले फेरि उता उहाँ हिसाब सोध्दैछन् कति भयो भन्दै। अब चाहिँ हामी हिँड्न लागेको कति बजे घडीमा भाइ हेर त, 12 बजी भएको छ। अब चाहिँ जान्छौँ अनि बिस्तारै बाटोको पनि हल्का हल्का भ्लग देखाउँछौँ। आज चाहिँ नयाँ ठाउँमा जान लागेको छौँ, ट्याक्क हेर्दै गर्नु होला। वन्स अगेन welcome back. आज चाहिँ हामी रफिक दाईकोमा चिया खाएर चियान गाडीबाट हाम्रो भ्लग चाहिँ स्टार्ट भएको छ। अब चाहिँ हामी चल्दिएको छौँ होइन। त्यो ठाउँको नाम भनेर म कस्तो याद आएन कि मैले हेर्छु सर होइन, हेरौँ। गाइज छहरा तिलकथान। ओके, मलाई थाहा भइगयो त्यो ठाउँको नाम चाहिँ तिलकथान छ होइन, छहरा। हामी चाहिँ अब छहरा जानुपर्ने छ। सबभन्दा पहिला हामी चाहिँ हारथोक जानु छ गाइज, अनि हारथोकबाट हामी चाहिँ तिलकथान प्रस्थान गर्छौँ छहराबाट होइन। अब सर जान्छ। मौसम चाहिँ आज यस्तै छ, पानी आउने, घाम लाग्ने, हुरी लाउने यस्तो छ मौसमको त। अब यता चाहिँ के भन्छ, तानसेनको मौसम र नानीहरूको खै भर हुन्न भन्छन् के अरे होइन, त्यस्तै छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फोटो स्टाइल होइन, सुटिङ भइरहेको छ क्या हो। अब चाहिँ हामी चल्दिएको छौँ। अब हल्का हल्का भिडियो गरेर हिँड्दैछौँ सर, र हेर्नु होला कस्तो गाइज यार, बर्खा लगाएर यस्तो हुन्छ क्या, पानी पऱ्यो हेर्नु त। ल हामी चाहिँ अब तिलकथान जान लागेको, यस्तो भयो पानी पऱ्यो। ल हेर्नु त, ढुङ्गा खानी यता लगाएपछि त पानी पऱ्यो। हामी जाम कि नजाम भन्नेतिर गएछौँ, तर हेरौँ जाम जहाँसम्म गइन्छ जाम के अरे, पानी कतिको पर्छ भन्ने कुरा हो। अब हेरौँ सर जाँदै गरेछौँ हामी चाहिँ। अहिलेको मौसम त यस्तो छ होइन, मैले भने नि अघि न, तानसेनको मौसम र नानीहरूको भर हुँदैन भनेर के यस्तो भइरहेछ। ल हामी त रेनकोट पनि ल्याएनौँ, फेरि अरूभन्दा गोप्रो बिग्रेला भन्ने पनि डर भयो। के गर्नु गाइज, गाह्रो छ नि फेरि।
हेलो भन। हेलो गाइज, अहिले हामी यहाँ पानी पर्दा नि हिँडिरहेछौँ। पछाडि हाम्रो दुईजना भाइहरू आउँदैछ।
भैरवस्थान आइपुग्यो गाइज, देख्न सक्नुहुन्छ सबैजनालाई भैरवस्थान केटाहरूले के गर्छन्, हिँड न हिँड भाइ हिँड न। हामी चाहिँ भैरवनाथमा आएका छौँ, भैरवनाथमा सबैजनालाई भैरवस्थान देवीले उस गरौँ, रक्षा गरौँ। हामीलाई कस्तो यार त्यो भैरवस्थान के भन्छन्, बाबा भन्छन् देवी भन्छन्, कस्तो आउँदै आएन यार, के भन्छ गाइज कमेन्ट गरौँ त। अब भैरवस्थान मन्दिर जाने भन्छौँ हामीले चाहिँ। अब त्यहाँ त देवीहरू छन् होइन, पक्कै पनि देवीहरू हो, अब देवीहरू चाहिँ होला होइन, अब देवीहरू छ नि त, सबैजनाले रक्षा गरौँ होइन, कमेन्ट पनि गर्नु होला गाइज।
कमेन्ट गर्ने भन।
अब चाहिँ हामी अब हारथोक आइपुग्न लागेको छौँ गाइज होइन। अब हारथोकबाट जानुपर्ने हुन्छ, हामी त्यहाँ गएपछि तपाईँलाई लोकेसनहरू देखाउँछौँ कहाँबाट जाने भनेर होइन। अब त्यस्तै हो अलिअलि गरेर भिडियो चाहिँ होइन, पानी परेर बर्बाद भयो। अहिले गाइज हारथोक आइपुग्यौँ। अब हारथोकबाट हामीले चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हारथोकको बजार क्षेत्र। अहिले सोलो सोलो चलाइदिनुलाई बजार क्षेत्रमा गाइज होइन, धेरै चिज हुनसक्छ। अब हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ, यतातिर त रिडीतिर जान सकिन्छ भने यतातिर हामी चाहिँ छहरा जान्छौँ होइन। अब तपाईँलाई त्यो गन्तव्यमा पुर्याउने छौँ अनि हेर्दै गर्नु होला। पानीले पनि अब मौसमले साथ दिइरहेको छैन, पानीले त के भन्ने, मौसमले साथ दिएन हामीलाई। अब हेरौँ केटाहरूले जसरी हुन्छ दाइ रोकिँदै रोकिँदै भए पनि जाने भनेको छ। यतातिर चाहिँ दुईवटा ठाउँ रहेछ गाइज होइन घुम्न सर। र अब चाहिँ हामी हेरौँ के के हुन्छ। अब मौसमले साथ दियो भने दुईवटै ठाउँ तपाईँलाई भिजिट गराउँछौँ। सेल्फी डाँडा चाहिँ हेर्न सक्नुहुन्छ, मेरो पुरानो भिडियोहरूमा छ सेट होइन, तलतिर सर हेर्न सक्नुहुन्छ। अब चाहिँ यस्तै बाटो चाहिँ अहिले बनाएको रहेछ यहाँनिर, नत्र ढ्याङ र डुडुङ थियो। अब तलनिर चाहिँ अफरोड सुरु हुन्छ यहाँबाट हाम्रो चाहिँ। अब यहाँबाट चाहिँ ढ्याङ र डुडुङ सुरु भयो ल हेर्न सक्नुहुन्छ। अब धुलो चाहिँ लास्ट खाइन्छ होला, यतातिर चाहिँ पानी परेर चाहिँ खासै। अब सर जाउँ, हल्का भिडियो गराउँदै है त।
हामी चाहिँ अहिले यो ठाउँमा आयौँ गाइज, सिजी जाने होइन। अब यताबाट सेल्फी डाँडा हाम्रो हुन्छ नि, लिस्ने वीर भनेर यता जान सकिन्छ। अनि यता हामी चाहिँ यता जानुपर्ने हुन्छ सर, देख्न सक्नुहुन्छ बाटो। हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ अब सर होइन। अलिकति तपाईँलाई लोकेसन मात्रै चिनाइदिएको, अनि भिडियो चाहिँ हल्का हल्का गरौँ भने ए धेरै हुन्छ भनेर तपाईँलाई थाहा छ, झ्याउ लाग्छ नि त हेर्दिनँ होइन रोडको म त, त्यही भएर अलिकति तपाईँलाई झ्याउ नलाग्ने तरिकाले भिडियो। केटाहरू चाहिँ अगाडि पुगिरहेका छन्। अरे बाफ्रे, हेर्नु मौसम कस्तो छ अहिले फेरि। यतातिर फेरि घाम लागिरहेको गाइस, तलतिर घाम लागिरहेको थियो, यतातिर फेरि पानी आउला चाहिँ गर्छ, उतातिर फेरि पानी परिरहेछ।
फोटो भिडियोलाई पनि खै राम्रो होला जस्तो लागिरहेको
के हो के हो के हो मौसम पनि गाइस, सबभन्दा गाह्रो छ नि फेरि। हामी चाहिँ अझै मुजुङ आइपुगेको छैनौँ गाइस होइन। अब ट्याक्क मुजुङ आएपछि म तपाईँलाई देखाउने छु बाटोहरू कस्तो छ, गाउँ बस्तीहरू। अहिले चाहिँ हामी बाटैमै छौँ है फेरि। भाइहरू चाहिँ अगाडि पुगिरहेका छन् होइन, हामी चाहिँ पछाडि छौँ कि फेरि। किशोर भाइले तपाईँ दौडाउनु भयो भने दाइ हामी फर्किन्छौँ भन्ने भएको कारणले गर्दा हामी चाहिँ पछि बसेछौँ। मौसम देख्न सक्नुहुन्छ, चिल आउट हान्ने जस्तो छ क्या मौसम फेरि, के गर्नु।
त भनेर आफै दौडेको
सुस्त होइन फेरि आफै दौडेको। यता गाउँ बस्ती देख्न सक्नुहुन्छ कस्तो बबाल छ, पुरानो पुरानो टाइपको होइन।
देखियो
सर र तिनी केटाहरू चाहिँ त्यहाँ पुगिरहेका छन्।
देखा परे गर्दछौ।
हामी चाहिँ अब बतासे बजार आयो गाइस। अब मुजुङ आउन अझै टाइम लाग्छ, अझै अलिकति टाइम भनौँ न। यहाँ चाहिँ बजार देख्न सक्नुहुन्छ बतासेको होइन। अब उतातिर भन्दाखेरि यहाँ बजार त छ, तर छहरा पनि बजारै बजार छ। अब हेरौँ के हुन्छ, धेरै भयो यतातिर नआएको त, ओहो छुट्टै भएछ। तर बाटो चाहिँ यता गराइदिनुपर्छ, यस्तो छ कि खाल्टा खुल्टा डड्याम डुडुम, मकै बारी डड्याम डड्याम छ कि यता फेरि होइन। ए यस्तो छ ल, डड्याङ डुडुङ खाल्टा छ, एक त लाउनै पर्ने स्थिति छ यहाँ फेरि। यस्तो छ कि डड्याङ र डुडुङ। देख्न सक्नुहुन्छ हामी बतासे बजारमा होइन दौडाँदैछौँ। अब बस पनि आइभयो ठ्याक्कै, ए बाटै पुग्दैन, यस्तो छ हालत चाहिँ। यता चाहिँ बाटो चाहिँ छिट्टो गराउनु पर्ने भयो। नेपाल विकास हुनलाई चाहिँ बाटो चाहिँ बन्नुपर्छ कि त हामी, अनि बल्ल विकास हुन्छ, नत्र भने त हुँदै हुन्न। गाइस वहाँबाट हिँड्दा चाहिँ 12:30 कति भइरहेको थियो, अहिले चाहिँ 1 बजेर 5-6 मिनट गयो। अहिले हामी चाहिँ मुजुङ भालुखानमा छौँ होइन। यहाँ चौकी पनि देख्न सक्नुहुन्छ सर र यहाँ चाहिँ होइन। अब कस्तो भयो रहेछ भनेर लागिरहेको थियो, धेरै पहिला आएको थियो, अहिले पछि धेरै भयो होइन नआएको। अब चाहिँ अहिले यस्तो भयो रहेछ बस्ती चाहिँ होइन सर र होइन। रमाइलो छ जे होस् यहाँ पनि। अब बस्तीहरू त त्यति धेरै बनेको रहेन रहेछ, पहिला जति नै थियो त्यति नै भइरहेको रहेछ सर र रमाइलो छ यता नि। अब यहाँबाट छहरा लगभग 10 किलोमिटर कि कति त्यस्तै समथिङ त्यस्तै लाग्छ। अनि हामी अब त्यहाँ गएर सोध्नुपर्ने हुन्छ, छहरा गएर सोध्नुपर्ने हुन्छ। हामी चाहिँ तिलक थान जाने बाटो कता होला? छहरा माथि पुग्नै पर्छ कि यताबाट जानु पर्छ? छहरा पुग्नै पर्यो होइन? कताबाट? यो उकालो बाटो, उकालो कि तल? यो माथिको उकालो? हजुर, अँ यो तल्लो बाटो गयो भने उकालो बाटो आउँछ, यहीँ तल्लोको बाटो जाने हो?
यताको उकालो झर्ने
ए उता गएपछि उकालो हो, ल हुन्छ,
हस् बाइकले उकालो जान पर्दैन।
उकालो गरायो। यस्तो अवस्था पनि आउँदो रहेछ नि यार। ढकल ढकल, कस्तो भयो यार, दिमाग खराब पाऱ्यो आज बाइकले त यार। ल सेलाउन हालेर नि कि ब्याट्री त्यसको गयो कि।
सेलाउन
ल कतिमा छ र यार? न्युटनमा खान अब गर त, न्युटनमा कि न्युटनमा रहेछ कि अब भएन न, टायर यस्तो टार्न। ल मैले समात्छु, ल तान। हेत्तेरिका
दियो। अब के गर्ने त, शरद दाईलाई बाइकले दुःख दिएपछि गाह्रो पऱ्यो। शरद दाई कस्तो भइरहेको त नि आज?
के भने त्यसै नगर के कमजोर चार्ज सकिन्छ।
सकिन्न त्यत्रो। अब हामी गयौँ।
त्यहाँ माथि छिटो त कोर्स।
अब वर्कसपको खोजीमा हामी, म र मनोहर चाहिँ वर्कसप। बाइकको मेडिकल कहाँ भन्ने? खै बाइकको मेडिकल त
ग्यारेज छ कि
अब ग्यारेजको खोजीमा हामी चाहिँ। यो वर्कसप त यहाँ रहेछ होइन, सोधा न आन्टी, वर्कसप यो हो? ग्यारेज के ग्यारेज वर्कसप यहीँ हो? बन्द हो? मान्छे त नजिक होइन। हेर्नु नि त्यहाँ इमर एकचोटि नम्बर उ त्यो नम्बरमा एकचोटि फोन हान्नु म के न। अँ के उहाँ एउटा बाइक रोकेको रोकेको भयो क्या। नम्बर चाहिँ यहीँ बोर्डमा रहेछ, ग्यारेज बन्द, फोन उठाउँछ कि उठाउनु भन्ने कुरो यस्तो भन्छ।
ल जानु। आज चाहिँ गाइस के गर्नु दुःख पाइयो, यत्रो 5 वर्षसम्म बाइक चलाउँछौँ, दुःख जिन्दगी पाइएको थिएन। आज चाहिँ हामी छहरामा आउँदाखेरि दुःख पाइयो ब्याट्री लो भएर। समस्या त देला जस्तो लागिरहेको थियो तर समस्या दियो। आज हामी तिलक थानको लागि अब कता जाऊँ उता जाऊँ यता जाऊँ भनेर दोमन भएर आएको पनि आज होइन, यस्तो दुःख पाइयो। केटाहरू त्यो पछाडि आउँदैछन्। अब नास्ता खानु हिँडेको हामी। अहिले 2 बजिसकेको छ, अब 3 बजीसम्म ब्याट्री चार्ज हुन्छ पुरा। अनि सर हामी जानुपर्ने हुन्छ तिलक थान। कस्तो लागिरहेको त भाइ?
गर्मी लागिरह, कहिले कहिले जाडो लागिरह, छुट्टै छुट्टै हो क्या आज मौसम चाहिँ।
ल ठिक छ। हामी नास्ता खान आएको आन्टीको होटेलमा सर होइन, के के भन्छ हेरौँ। भाइहरू चाहिँ त्यता आउँदैछन्, आज दुःख पाएन केटाहरूले पनि।
यस्तो छ मनोहर, के छ त मनोहरको हाल? ठिक छ मन।
एकदम।
यहाँ दाइहरूले चाहिँ मोमो चाउमिन भनिरहने, ऊ स्प्राइट, शरद दाइले त स्प्राइट हान्छ नि के।
अरू यता फेरेसमा बस्ने ठाउँ छैन, यही हो।
ल अब नास्ता सास्ता गरौँ एकछिन, त्यतिखेरसम्म जान्छ। होइन यस्तो भन्छन् गोप्रोको मालिक त्यो।
त्यो धेरै युज गर्ने, हामीले युज गर्ने आइफोन 16 छ हामीसँग, 11 देखाइदिउँ, 11 हामी त्यस्तो युज गर्छौँ।
अँ शरद दाइले हात धोएर स्प्राइट खाँदै
आज जिन्दगीमा बाइक दुःख पाइयो, त्यत्रो भयो बाइक चलाएको दुःखै पाइएको थिएन एक फेरा पनि।
मनोहरले गर्दा।
अहिले चाहिँ दुःख पाइयो, ब्याट्री लो भएर।
चिसो हान्नु नि, चिसो चिसो चिसो, ल चिसो हान्नु पहिला।
चिसो पनि कति खाने हो र,
मनोहर यहाँ चाउमिन खान आत्तिरहन्।
दुईवटा चस्मा खाने।
दुईवटा चस्मा खै यहाँ एउटा।
अनि मिठो गराइदिनु। अझै पनि समस्या गरिरह भाइ अरे।
ढोका नदिउँ तालपत्र
अब चाहिँ हामी बाइकको ब्याट्री चार्ज गरेर यसमा चाहिँ हिँड्यो। तपाईँ चाहिँ यहाँ आउनु सक्नुहुन्छ टिभीएसको सोरुममा जस्तोमा होइन, सोरुमै होला। यसो बाइक साइक बिग्रियो भने उहाँ चाहिँ धेरै हेल्प गर्नुभयो हामीलाई। यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। अब हामी यहाँ सोधेर जान्छौँ होइन गाइज, कताबाट जानुपर्ने हुन्छ भनेर। ए यतैबाट जाने हो अङ्कल? ए ल,
जाने तर कता।
हामी चाहिँ तिलक थानतिर हिँड्ने भयौँ गाइज। ल देख्न सक्नुहुन्छ, यो चाहिँ लोकेसन रहेछ तपाईँलाई होइन, छहरा आएर। अब तपाईँ रैनादेवी छहरा गाउँपालिका आउनु सक्नुहुन्छ, वडा कार्यालय भनौँ न, गाउँपालिकाभन्दा वडा कार्यालयमा आएर तल साइडबाट जान सकिन्छ होइन। नसोधिकन दौडी क्या तिनीहरू? ए हैछ तल हैछ गाइज। ल है लोकेसन चाहिँ यो हो। अनि यता त पिच रहेछ, हामी चाहिँ सोध्नुपर्छ। तिलक थान यतै हो। तिलक थान चाहिँ हामी अब आइपुग्न लाग्यौँ गाइज फाइनली होइन। यहाँ घर छ देख्न सक्नुहुन्छ, रमणीय ठाउँ रहेछ यता पनि होइन गाइज। अब मैले चाहिँ टिकटकमा हेरेको थिएँ, यहाँ यता माथि जानु पर्छ, माथि माथि हामी चाहिँ माथि जानुपर्ने हुन्छ गाइज। अब यहीँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ के लेखेको छ भन्दा तिलक थान पार्क माथि होइन, ध्वजा बन्ने भनेको तल यहाँ पसल देख्न सक्नुहुन्छ, अनि बोर्ड यहीँ देखेको सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। आज चाहिँ जिन्दगी नपाएको दुःख पाएँ गाइज होइन। यत्रो 5-6 वर्ष कति भयो क्या बाइक चलाएको, केही बिग्रेको थिएन। आज चाहिँ ब्याट्री डाउन भएर हामी चाहिँ यहाँ धन्नै वर्कसप नजिक आएर त्यस्तो भयो। अनि त्यो कारणले हामी चाहिँ सर बनाइयो हिँड्यो। हामी चाहिँ तिलक थान फाइनली आइपुग्यो गाइज है, तिलक थान आइपुग्यो हामी चाहिँ फाइनल्ली। अब यहाँ चाहिँ गेट बन्दै रहेछ सर र खुसीको सीमा छैन यहाँ आज बाइक साइक बनेर होइन, टक्क दौडायौँ, नत्र त बर्बादै भयो भन्ने भयो थियो हामीलाई चाहिँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ यही हो सर, दामी छ है गाइज। ल ओ my God, केटाहरू नै खुसी भएर हिँड्यो केटाहरू। ल हामी चाहिँ अब यहाँबाट ए यहीँ त हो नि, अब यहीँबाट जानुपर्छ भाइ। ओ भाइ हामी चाहिँ गाइज अब फाइनली टिलक थानमा आइपुगेको छौँ। मलाई चाहिँ यही भ्यूले हो कि आउन मन लाग्यो। यो बाटो छ नि सर र दौडाएको देख्दाखेरि यस्तो मजा लाग्यो गाइज, के भन्ने हेर्नु नि, यस्तो दामी छ ल। ओ my God, जताततै प्रतीक्षा लगे पनि छ, यता देख्न सक्नुहुन्छ सर र होइन। यता चाहिँ पिच पनि रहेछ, बिस्तारै बिस्तारै यता नि विकास हुँदैछ। नेपालमा सर्वप्रथम पहिला विकास हुनेर चाहिँ बाटो बन्नुपर्छ गाइज, देख्न सक्नुहुन्छ। ओ my God, view त खतरा छ यता त। ओहो, दौडाउनु मजा लाग्ने कि यो ठाउँमा फेरि। ओहो नि, ओ my God, हेर्नु त गाइज ल कस्तो दामी छ, ओह्रालो ओह्रालो बाटो सर क्या मजा लगाइदिरहेको यार। ओहो my God, ओहो भाइहरू घर कहाँ हो? कहाँ अझै जानु मिल्छ अरे? त्यसै कन्जुरो। एक चाहिँ यहाँ छ है मनोहर भाइ, अनि यहाँ कुल भाइ, उता किशोर गहन रमाइलो मानेर गाइज देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ पिस छ ल है। हाम्रो चाहिँ छहरा यो टिलक थानमा आउनु पर्यो सर र देख्न सक्नुहुन्छ दामी छ होइन। दौडाउन प्रकृतिसँग मजा लिन आउनु पऱ्यो क्या तपाईँहरू यार, के हो ल यस्तो छ बाटो ल दामी छ, हेर्न सक्नुहुन्छ डाँडा पाखा। ओहो यस्तो स्वच्छ हावा छ, मजा लाग्छ। मेरो तपाईँको अनुहार मेरो अनुहार किन नदेखाएको भन्नु होला फेरि, मैले यस्तो तपाईँलाई यहाँ प्रकृतिसँग रमाउन यताउति त्यो देखाइदिइरहेको के कस्तो रमाइलो छ भनेर तपाईँलाई होइन। अब हामी चाहिँ उता जान्छौँ गाइज होइन, अह जग्गा छोडिदियो के होइन। अब हामी यता तल पनि जान्छौँ कि भाइले बाटो जान्छ भने अब उतातिर पनि दौडाउँछौँ, भिडियो सिडियो सुट गर्छौँ, यतातिर गाउँ बस्तीहरू खिच्छौँ होइन। यहाँ फेरि कालो आयो है फेरि, केटाहरू चाहिँ यता छन् र बबाल मलाई चाहिँ एकदम रमाइलो आयो। म फेरि यो ठाउँमा पुनः एकचोटि आउनु छ सर र केटाहरूलाई लिएर होइन, वाक वाक गर्नलाई। अब चाहिँ हामी एकछिन थकाइ मार्छौँ, फोटोसोटो सुट गर्छौँ अनि फर्किन्छौँ। ल हामी चाहिँ अब ढोलीमारा जल्पाको जानु भन्दा भन्दा यता टिलक थानमा आयो। आज चाहिँ दुईवटा कुरा भएको थियो कि, अनि उतातिर बाटो पनि थिएन अरे भाइले भनेको, भाइको चाहिँ घर उता जल्पातिरै हो। अनि यता यता दामी भयो होइन, आइयो घुम्यो। अब यता बर्दली के भन्थ्यो पनि जान्छौँ हामी चाहिँ, घुम्छौँ दामी होइन। आज चाहिँ बबाल छ गाइज, हेर्नु मौसम कस्तो दामी छ, केटाहरू चिलहरू त्यहाँ बसेर सर र हामी चाहिँ गाइज अब होइन सर यहाँ भिडियो सिडियो गरेर एकछिन चिल मारियो। अहिले घडीमा 4-5 बज्नु लागिदियो होला, अब ट्याक्क जान्छौँ होइन। उतातिर चाहिँ फोटो खिच्नु हो क्या, अझै भिडियोहरू गराउनु छ। अनि हामी चाहिँ त्यो के गरे भाइ खालि नाम बिर्सिने, त्यो ठाउँ पनि जानु अब गएर देखाउँछौँ तपाईँलाई होइन। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि चिल हुनु छ भने आउनु होला, यो ठाउँ पनि बबाल छ यार, डाँडामा हरियाली होइन। अब त बाहिरबाट च्याट्टो जान्छौँ के, मनोहर र किशोर आउँछन् एकछिनमा। बस्यो भाइ टक्क, हामी चाहिँ अब जान्छौँ होइन गाइज। तिनीहरू भाइहरू चाहिँ आउँछ, उता गएर फोटोसोटो सुट गर्छौँ। र ठाउँ चाहिँ बबाल छ गाइज, ल हेर्न सक्नुहुन्छ। ओ my God, oh my God होइन, कस्तो बबाल लाग्यो होइन यहाँ आउँदा त। ओहो नि, ल देख्न सक्नुहुन्छ दामी छ गाइज, ठाउँ त दामी छ। तपाईँहरू पनि आउनु होला भिजिट गर्नको लागि होइन। हामीलाई चाहिँ एकदम रमाइलो भएको छ। अनि सर र फोटो पनि खिच्छ, म चाहिँ यतातिर चाहिँ खिच्नै छ, केटाहरूले चाहिँ बाइक चलाएर खिच्ने गरे। हामी चाहिँ प्रतिशलातिर अब यसो फोटोसोटो सुट गर्छौँ हामी चाहिँ सर र होइन। बाइक चाहिँ यतातिर राखिदिन्छ होला सर र यहाँनिर ट्याक्क दामी छ कि ठाउँ। तपाईँलाई के सोचेको हामीलाई कस्तो लाग्यो भाइ ठाउँ भन?
ठाउँ एकदम राम्रो हो।
मलाई त यो टिकटकमा यो बाटो देखेर मात्रै आउनु मन लाग्यो होइन।
मलाई पनि त्यही हो दाइ।
अब चाहिँ हामीले फोटोसोटो भिडियो सुट गर्छौँ।
अब
अनि अर्को ठाउँ जान्छौँ। भाइलाई चाहिँ खतरा ह्यान्डसम देखेछ यार कुल भाइ। चाहिँ अब झुला झुल्दैछौँ है।
कस्तो जोरसँग हल्ला
अब हामी यहाँ चाहिँ एकछिन टाइम पास गऱ्यो होइन, फोटोसोटो खिच्यो, धेरै नै भिडियो सिडियो गरायो। कस्तो लाग्यो तपाईँलाई होइन? तर चिल आउट गर्न चाहिँ बिहानबाट ठ्याक्क आउनुपर्छ यहाँ रमाइलोको लागि, एकदम पिसफुल ठाउँ छ। अब चाहिँ हामी ढुस्टुङ जान्छौँ होइन, त्यहाँ गएर भिडियो चाहिँ गराउँछौँ। अनि भाइहरू चाहिँ गर्छ ब्रेक हान गरेर। ल भाइ
हामी जाँदैछौँ ल।
रमाइलो गर्दैछौँ। अब यहाँ के हेर्छौँ के हुन्छ।
म चाहिँ अन्त हिँडिरहेको।
हामी चाहिँ झुला झुल्दैछौँ है त, ब्रेक हान्न भन्ने कुरा भइरहेछ।
शरद दाई अल्छी हो, शरद दाई अल्छी हो, उहाँ मान्छे भनेको मानेन। शरद दाई अल्छी हो, जाने
त्यही त रमाइलो गर्दैछौँ।
जाने
ए नहलाउ न, लोटाउला के कन्जुर, लोटाउला के मान्छे धेरै
के हुनु तपाईँ अनि अङ्कल जस्तो मान्छेलाई के
ए नहलाउ न। माथि जाने गरेर लगाइस।
माथि जाँदैछौँ।
यहाँ चाहिँ झुलाहरू छ सर होइन।
यो झुला मैले बनाएको है, पैसा बजेट मैले दिएको।
त्यही त ल दामी छ है गाइस, दामी खतरा। ल यहाँ चाहिँ गाई गोरु चराउनु भयो दिदीबहिनीहरू। अब चाहिँ केटाहरू चाहिँ माथि रेलिङ माथि जानु भन्दैछन्, के हुन्छ हेरौँ होइन। जाम माथि अलिकति के छ हेरौँ सर। देख्न सक्नुहुन्छ यहाँ होइन, प्लेन चाहिँ ल्यान्ड गर्नु सक्नुहुन्छ। कहिले आउनु भाइ हामीले प्लेन?
हेलिकप्टर
हेलिकप्टरकै यहाँ ल्यान्ड गर्नु पऱ्यो नि त भाइ।
ल्याउँछ।
कहिले आउने भन न भाइ, पर्सि ल्याउने हो। ल केटाहरू चाहिँ माथि पुगिभएका छन्, अब हामी पनि जान्छौँ होइन। ल जाऊँ, दामी छ ठाउँ। ल एकचोटि यसले सर्ट हानिदिउँ न। अब चाहिँ हामी हिँडेछौँ है गाइस माथि यता रेलिङतिर। केटाहरू चाहिँ दुईजना उहाँ पुगिभए, कुल बाहिर म चाहिँ यहाँ छौँ। सर र हेर्न सक्नुहुन्छ, यता त दामी देखिन्छ ठाउँ होइन। अब सर र माथि जान्छौँ। के छ र यहाँ त होइन, खासै त्यस्तो छैन, मन्दिर होइन। अनि यहाँ चाहिँ झुलाहरू रहेछ अलिकति, त्यही हो। फेरि यस्तो पृष्ठमा आयो। ल यहाँ चाहिँ मन्दिर रहेछ होइन माथि यस्तरी सर, यहाँ चाहिँ यस्तरी चाहिँ गाइस। ल टङ्की सङ्की होइन पानीको लागि। अनि चाहिँ लालीगुराँसको रुख पनि होला भाइ यता होला, कसो छ? दामी त दामी गाइस, दामी लाग्यो है मलाई त। के माथि हिँडेर आएको पछि नै आयो त गाइस। ल किशोर भाइ चाहिँ अगाडि निस्किरहेको छन्। यतातिर पनि अझै घुम्ने ठाउँ रहेछ क्या, जङ्गल जङ्गल टाइपको प्रतीक्षालय ठाउँ ठाउँमा रहेछ। अनि त्यो चिल गर्ने ठाउँ चाहिँ रहेछ गाइस। ल यस्तो राउन्ड हानेर मन्दिरहरू सन्दिर होइन, हेलिप्याडहरू त्यहाँको हेलिकप्टरमा कुन दिन आउने भनेर कुल भाइले फिक्स गर्छन्। हामी चाहिँ पछि आउनेछौँ होइन भाइ?
ओके।
त्यही त यति हिँड्दा यस्तो थके लागेको छ। ल हेलमेट लगाएर आएर पनि होला गर्मी भएको त मलाई त। भाइहरू चाहिँ ऊ त्यता पुगिभएका छन् सर र हामी चाहिँ हेरौँ। यस्तो दामी ठाउँमा आएछौँ है। ओके अब चाहिँ यहाँबाट हिँडिरहेको छौँ गाइज, रागो गाइजहरू। यता केटाहरूले के भनिरहेछन् ल सुनौँ त। के गर्यो भाइ, पानी किन्नु पऱ्यो होइन? ठिक छ। अब चाहिँ हामी यहाँबाट चाहिँ बिदा लिनेछौँ। हामी चाहिँ यो तिलक थानबाट धेरै नै रमाइलो भयो हामीलाई, सोचेको भन्दा धेरै रमाइलो भयो। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ, समयले कतिको साथ दिन्छ होइन, त्यही हो। धेरैचोटि भन्ने कि होइन, जाँदैछौँ जाँदैछौँ त। यहाँ माथि ठाउँ छ भने थाहा नभएको त नयाँ प्लेस भयो त्यस्तै हुन्छ कि। त्यही भएर तपाईँहरूले पनि सबै खिच्दाखेरि चाहिँ डिटेल तरिकाले राखिदिनु होला होइन गाइज। ल सरी गाइज, हामी चाहिँ अब फर्केकै समस्या आइभयो बाइकमा फेरि।
अघिको जस्तो हुन लाग्यो होइन। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने ब्याट्री चार्ज हानिदिएर फेरि होइन उस गर्नुपर्छ। फेरि कुनै दिन हामी आउनेछौँ ढुस्टुङ घुम्नको लागि। अहिले चाहिँ समस्या आयो बाइकमा, फेरि अब के गर्ने, अब फेरि दुःख पाइन्छ गाइस। अब माथि गइन्छ फेरि वर्कसप आज फेरि पुरै बन्द क्या, शनिबार भएको कारणले गर्दाखेरि धेरै दुःख भयो हामीलाई अघि न। अब फेरि ढुस्टुङ जानु भने माथि चढी भएको हामी यो बतासेबाट, अब फेरि अब डाइरेक्ट टान्सी जानुपर्ने भयो। अब कुनै दिन आउनेछौँ हामी फेरि भिडियो गर्नको लागि एकदम रमाइलो तरिकाले होइन गाइस। अब त्यस्तै भयो, के गर्ने, ढुस्टुङ पनि रमाइलो ठाउँ थियो। यो सिग्नल आयो कि यो ब्याट्रीको चाहिँ समस्या आयो। अब यसलाई चाहिँ गएर चेक जाँच गर्नुपर्ने हुन्छ भोलि। अनि फेरि ढुस्टुङ चाहिँ हामी आउनेछौँ फेरि, अब अरू ठाउँ पनि जानेछौँ। ठाउँ चाहिँ बवाल छ यता नि होइन गाइस। अब भिजिट गर्न आउनु होला। ल हामी चाहिँ गाइस अब चाहिँ भर्खर भर्खर हार्तोक आइपुगेको छौँ। कति बजी भाइ? लगभग 6 बजी भएको छ। हामी चाहिँ ढुस्टुङ जाने हो त के गर्ने गाइस, त्यस्तै भयो होइन, अलिकति समस्या दियो। ए डिस्प्ले पनि जानु लाग्यो, देख्न सक्नुहुन्छ। भ्याइयो भाइ, अब त गयो डिस्प्ले। हामीले चाहिँ यो सामान फेर्न लाग्यौँ अब ट्याक्क होइन।
मेरो पसलमा देखाउँदै।
यो राख्ने यसले यो दुःख दिएको गाइस आज हामीलाई। ल अब चाहिँ सुरु हुँदैछ काम कारबाही।
त्यसले हो कि दुःख दिएको, त्यसले होइन।
त्यही त यसले दुःख दिएको, नयाँ राख्दैछु अब ट्याक्क होइन। भाइले पनि भनिरहेको नै फेरि।
हेर्नु न, क्यामेरा
आज धेरै नै घुम्ने, तपाईँलाई धेरै नै ठाउँ एक्सप्लोर गर्ने भन्दा भन्दै आज बाइकले दुःख दिएको कारणले हामी धेरै घुम्न सकेन, चाँडो फर्केर आयौँ। अनि राति भएको थियो, धेरै भिडियो चाहिँ गर्न पाएन गाइज। तपाईँलाई भिडियोहरू कस्तो लाग्यो अनि तपाईँलाई अरू ठाउँमा पनि हामीले घुमाउने बाचाको सहित होइन, अब हामी बिदा लिन चाहन्छौँ भ्लगमा। अर्कोचोटि भेटौँला गाइज। अब अर्कोचोटि दामी दामी कन्टेन्टहरू लिएर आउँदैछौँ। भिडियो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला गाइज, नयाँ हुनुहुन्छ भने है त guys. Okay bye guys.
Rowdy Vlog.